दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा पूर्व सुरक्षाकर्मी परिषदका पूर्व प्रवक्ता हेमशंकर गिरीसँग आज हामी संवाद गर्छौँ। उहाँसँग हामी सुरक्षाको बारेमा संवाद गर्नेछौँ। आज यहाँ कैयौँ प्रश्नहरू सेनामाथि उठाइएका छन् सदनभित्रै। यो वास्तविक सत्य या अनावश्यक हो? यो पाठमा केही संवाद उठाउँछौँ। एमालेका संसदीय दलका रामबहादुर थापा बादल नेताले उठाएको संवादलाई पनि आज हामी जोड्नेछौँ। र पछिल्लो समय चाहिँ सेनामाथि अनावश्यक समाचार संवादहरू बाहिर आए भन्ने संवादलाई पूर्व सुरक्षाकर्मी परिषद नेपालका पूर्व प्रवक्ता हेमशंकर गिरी के भन्न चाहनुहुन्छ त्यसमा? उहाँको व्याख्या विश्लेषण के हो? यो अनावश्यक संवाद हो या यथार्थ हो? यो पाठमा आज हामी केही प्रश्न उठाउनेछौँ। वर्तमान सरकारको बारेमा संवाद उठाउनेछौँ। सरकारले गरेको कामलाई चाहिँ कसरी हेरिराख्नु भएको छ त? उहाँले राजनीतिक व्याख्या विश्लेषण पनि गर्दै आइराख्नु भएको छ, सामाजिक अभियन्ताको रूपमा पनि काम गरिराख्नु भएको छ। आज हामीसँग उहाँलाई यो पाठमा प्रश्न सोध्नेछौँ। बालेन राम्रो काम गरिरहेको छ र यसका बावजुद पनि कैयौँ प्रश्नहरू पनि उठेका छन् उहाँमाथि। अहिले सदनकै कुरा गर्ने भने सदनबाट चाहिँ चारवटा विधेयकहरूमा छलफल हुँदै गर्दाखेरि स्वीकृत पनि भए, तर विपक्षीहरू निरन्तर रूपमा चाहिँ प्रधानमन्त्री खोजी गरिरहेका छन्। यसलाई कसरी अर्थ्याउने? लगातार आठवटा चाहिँ नि यो सिजनको चाहिँ नि प्रतिनिधि सभाको अधिवेशनमा प्रधानमन्त्रीको खोजी भइरहेको छ। सभामुखले पनि अनुरोध गर्नुभयो तर आउनु भएन भन्ने संवाद समेत चल्दै गर्दाखेरि यो संवादको पाटो बनेको छ। अब यसमा पनि पक्ष विपक्षमा चाहिँ संवाद व्याख्या विश्लेषण हुन थालेका छन्। प्रधानमन्त्री आउने पनि के आवश्यकता भन्ने पनि संवाद छ, आउनुपर्छ भन्ने पनि संवाद छ। यो हो क्या त? यसलाई कसरी अर्थ्याउने त? आज हामी यो पाटोमा संवाद गर्नेछौँ। अनि देशको सुरक्षाको अवस्था कस्तो छ त अहिले? देशभित्र लामो समयदेखि अस्थिरता, आशंका, सीमा विवाद, जटिलता, अन्यलता चाहिँ दिन प्रतिदिन छायो भन्ने संवाद चल्दै गर्दाखेरि सुरक्षासँग जोडेका चाहिँ व्यक्ति आज के भन्छन् त यो पाटोमा? आज हामी यो पाटोमा उहाँलाई प्रश्न सोध्दैछौँ। देशको चाहिँ नि परम्परा, धर्म, संस्कार, पद्धति समाप्त भयो भन्ने संवाद चल्दै गर्दाखेरि यो कसरी जोगाउने त? अब यो संवाद चल्दै गर्दाखेरि कतै संवाद के पनि चलिरहेको छ भने देशलाई गणतन्त्र आवश्यक होइन है, राज संस्था पनि आवश्यक हो भन्ने संवाद पनि चलिरहेको छ। त्यसले मात्रै देशको परम्परा संस्कार जोगाउन सक्छ भन्ने संवाद पनि गरिरहेका छन्। यो पाटोलाई कसरी हेर्ने? कि देशमा चाहिँ अब राष्ट्रपति अभ्यास समाप्त भएको आवश्यकता छैन या यो अनावश्यक यो पनि संवाद हो? हामी यो पाटोमा चाहिँ प्रश्न उठाउँछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् पूर्व प्रवक्ता, पूर्व सुरक्षाकर्मी परिषद नेपालका पूर्व प्रवक्ता हेमशंकर गिरीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद यहाँलाई।
अब संवाद जोडौँ, सदनबाटै संवाद जोडौँ। एउटा संवाद के रोचक बनिरहेको छ भने निरन्तर यो अधिवेशनमा विपक्षीहरूले प्रधानमन्त्री खोजिराख्नु भएको छ, पटक पटक अवरोध भइरहेको छ। जे भन्दा पनि, जे गर्दा पनि, जुनसुकै अवस्था भए पनि प्रधानमन्त्री सदनमा देखिनु चाहिँ तयार हुनुहुन्न अहिलेको संवादसम्म। अब यसमा धेरै दृष्टिकोणबाट चाहिँ व्याख्या भइरहेको छ, जानै पर्ने पनि होइन, प्रधानमन्त्रीको काम गर्नुपर्ने हो, त्यो सदनमा गएर चाहिँ बोलिराख्नुपर्छ भन्ने संवाद पनि छ, उहाँले उपस्थित हुनैपर्छ भन्ने संवाद पनि चलिरहेको छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
खगेन्द्रजी धन्यवाद महत्त्वपूर्ण प्रश्नको लागि। यो अहिले एउटा बहानाबाजी बनाएर गौडा कुरेर के कमजोरी पाइन्छ भनेर आकाशै खस्यो जस्तो गरेर प्रधानमन्त्री संसदमा उपस्थित नहुँदैमा त्यो मुलुकको सबै खाले दैनिक प्रशासन, दैनिक विकासका, पूर्वाधार विकासका कुराहरू, जनतामा जानुपर्ने डेलिभरी, सुशासनका कुराहरू अवरुद्ध त भएको होइन। प्रधानमन्त्री स्वयं चाहिँ आफ्नो कार्यालयमा उपस्थित भएर, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उपस्थित भएर बेलुकासम्म अथवा चाँडै आएर अधिक समय त्यहाँ दिएको भेटाइन्छ। संसदमा गएर प्रतिपक्षीहरूसँग हाम्रो यो देश यस्तो पनि गलत परम्परा छ, प्रतिपक्षी भएपछि सरकारले गरेको राम्रै कामलाई नराम्रै भनिदिनु पर्ने, सिधा सिधा चिजलाई बाङ्गो भनिदिनु पर्ने, बाङ्गो चिजलाई सिधा भनिदिनु पर्ने, यो किसिमको गलत परिपाटी जुन त्यो विकास भएको छ, पहिला त्यहाँनिर समस्या छ। किनभने प्रधानमन्त्रीले त्यहाँ आएर दिइरहनु नै पर्छ भन्ने छैन, प्रधानमन्त्रीको प्रतिनिधिले प्रतिनिधिले तोकेको मान्छे, प्रधानमन्त्रीको तर्फबाट तोकेको मान्छेले विगतमा पनि यस्तो अभ्यासहरू थिए। भलै आज प्रधानमन्त्री आउन सक्नु भएन, तर उहाँको तर्फबाट फलानु मन्त्रालयको मन्त्रीले जवाफ दिनुहुनेछ अथवा चाहिँ नि पेस गर्नुहुनेछ भनेर पहिला पनि विगतमा पनि त्यस्तो भइरहेको
यो अभ्यास छ, यो अधिकार पनि छ उहाँसँग, ठिक छ।
छ। त्यो अभ्यास पनि छ, त्यो अधिकार पनि छ प्रधानमन्त्रीसँग। र यहाँ आएर प्रधानमन्त्री बोल्दैमा हुने चाहिँ के? तपाईँलाई म एउटा कुरा भन्छु, यो तपाईँको सिधा हामीले सामान्य भाषामा भन्दाखेरि चिउरा त कुराले भिज्दैन नि, भिज्छ? त्यसलाई त तरल पदार्थै चाहिएला, मासुको झोलै चाहिएला, दही दुधै चाहिएला, या पानी नै चाहिएला। मुखले त कुराले त चिउरा भिज्दैन नि। काम गर्नुपर्छ, काम गरेर देखाउनुपर्छ। 100 दिन पुरा भएको छैन, 6 महिना पुरा भएको छैन।
बालेनको शैली ठिक छ त्यसो भए यो?
असल नियत मुख्य कुरा, नियतको कुरा हो। असल नियत छ भने एकजना नेपालीको छोरो,
त्यसो बालेन प्रधानमन्त्री बालेनको बारेमा तपाईँ व्याख्या गर्नु अहिले कसरी गर्नुहुन्छ तपाईँ?
म त एकदम एउटा युवा जसले मुलुकको भविष्य कसरी बनाउँछु भनेर त्यसमा दत्तचित्त भएर, एउटा चिन्तित भएर अनि बिग्रे होइन,
तानाशाही इमान्दार कि राष्ट्रपति जवाबदेही के ठ्याक्कै?
सुन्नुहोस्, इमान्दारपूर्वक मुलुकको लागि हुन्छ भने मुलुकको स्वाधीनता, मुलुकको स्वतन्त्रता, मुलुकको राष्ट्रिय अखण्डता, सार्वभौम सत्ता जोगाएर राख्नको लागि असल नियत राखेर नेपालको समृद्धि र नेपाल र नेपालीको समृद्धि र विकासको लागि हो भने तानाशाही नै भए पनि असल नियत हुन्छ भने तानाशाही ढङ्गले पनि प्रस्तुति हुनुपर्ने। किनभने नेपाल चाहिँ यस्तो भद्रगोल भएर गयो, मान्छे महत्त्वकांक्षीको जमात बढ्दैको राजनीतिमा गुट गुट फुट फुट परिवारवाद, त्यसपछि राष्ट्रलाई भन्दा माथि पहिला राजनीतिक दललाई राख्यो, राजनीतिक दललाई भन्दा माथि त्यो गुटलाई राखे। जुन किसिमले मुलुक अहिले भद्रगोल अवस्थामा गयो नि, जुन किसिमले मुलुकमा अहिले यस्तो अराजकताको विकास भयो, जुन किसिमले अहिले संसारले हेर्दा लाज मर्नु एउटा सबैभन्दा विडम्बना कुरो, संसारले हेर्दाखेरि नेपाल सबैभन्दा आइक्यू कम भएको नागरिकमा पर्छ भनेर चाहिँ नि त्यो किसिमको चाहिँ नि प्रक्षेपण आयो। त्यो सबैभन्दा दुःखद कुरा हो। त्यो किन आयो त?
त्यसो यसरी बुझ्नु, जनताको चाहना अनुसार चाहिँ बालेन शाह सदनमा पुगेका छैनन्, यो सत्य हो, ठिक छ यो।
जनताले बालेन सदनमा जाउन् नजाउन् सरोकार राख्दैनन्। बालेनले यो, जनताले यो चाहन्छन्, मैले अघि पनि भने, जनताले सुशासन चाहन्छन्, जनताले डेलिभरी चाहन्छन्, जनताले सबै खाले राष्ट्रियताको जगहरू नहल्लियोस्, राष्ट्रियता बलियो होस्, राष्ट्रिय अखण्डता बलियो होस्, विकास होस्। हामी एउटा विश्वमा पहिला सुरुमा चाहिँ तपाईँको यो संसारमा राष्ट्रहरूको 20वटा करिब राष्ट्रहरूको उदय हुँदा अस्तित्वमा आउँदाखेरि त्यति बेला पनि त्यो बेलाको पुरानो राष्ट्र नेपाल 15-16
तर सदनमा त के भन्दैछन्, प्रधानमन्त्री हराउनु भयो, खोज्नुहोस् कहाँ जानु भएको छ भनेर चाहिँ रोइ कराई गर्दै हुनुहुन्छ, पोस्टर टाँस्नु भएको छ सांसदहरूले।
त्यो प्रधानमन्त्री उहाँहरूले प्रधानमन्त्रीको खोजी किन गर्नु पर्यो? उहाँहरूले मुलुक बनाउने खाका दिनुहोस् न,
अघि तपाईँले भन्नुभयो
चित्त बुझ्दो खाका दिनुहोस् न, बालेनले गर्छन्।
नि त, प्रधानमन्त्री बालेन्द्र शाहले संविधानको अधिकारकै प्रयोग गरेर चाहिँ आफ्नो संवादको लागि चाहिँ नि दिनुपर्ने जवाबको लागि अर्थमन्त्रीलाई चाहिँ जिम्मेवारी दिनुभयो भन्नुभयो।
हो
त्यसरी संसद सांसदहरूले पनि संविधानको धाराको व्याख्या गरे। 76को 10 अनुसार संसदप्रति प्रधानमन्त्री जवाबदेही हुनुपर्छ,
होइन, जवाबदेही त सबैप्रति जवाबदेही हुनुपर्छ। जवाबदेही होइन, सुन्नुहोस् न, जवाबदेहिताको कुरा लेखिएको छ संविधानमा, तर अनिवार्य उपस्थित हुनुपर्नेछ भनेर कहाँ लेखेको छ?
आउनुपर्छ, उहाँले जवाब दिनुपर्छ। संविधानको धाराको 76मा भन्दैछु, उहाँले त्यो व्याख्या गर्नुभएको छ। त्यसै गरी प्रतिनिधि सभा नियमावली 15-56को व्याख्या गर्दै हुन्छन्, उहाँले जवाब दिनुपर्छ, आउनुपर्छ सदनमा, सदनप्रति जवाबदेही हुनुपर्छ।
होइन, होइन, जवाफ मागेमा जवाफ दिनुपर्ने छ भन्ने कुरा छ। प्रधानमन्त्री स्वयं उपस्थित भएर, स्वयं सशरीर उपस्थित भएर अनिवार्य जवाफ दिनुपर्नेछ भन्ने कहाँनिर लेखेको छ? देखाउनु न त।
यति अटेरी, यति अटेरी,
प्रधानमन्त्रीको तर्फबाट त्यति हो नि, प्रधानमन्त्रीको तर्फबाट आयो भएन, प्रधानमन्त्रीको तर्फबाट चित्त बुझ्दो किसिमले जवाफ आए पुगेन।
त्यो पनि त जनताकै सदन हो त, जनताले सुनेका चाहिँ व्यक्तिहरू त्यहाँ पुगेका छन्, त्यही सदनबाट चाहिँ उहाँ प्रधानमन्त्री हुनुभयो नि त।
होइन, जनताले अब जनताले चुनेको कुरा गर्नुहुन्छ, जनताले चुनेको कुरा गर्नुहुन्छ। उहाँको बालेनको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको लगभग 2/3 नजिक छ होइन।
त्यो राष्ट्रमा पनि त सदनमै छ त, सदनमै छ, तर प्रधानमन्त्री आउनुहुन्न।
अब त्यो रासोपा पनि त सदनमा छ नि, त्यो रासोपा चाहिँ त्यो रासोपाको चाहिँ जनता होइनन्। अनि त्यो विपक्षी बसेर विपक्षी बेन्चमा बसेकाले चाहिँ जनताले जितेर पठाएको भन्ने मात्रै त्यो तर्क जायज होला र?
त्यो मात्रै तर्क जायज होला र?
सभामुखले पनि खोज्नुभयो अरे प्रधानमन्त्रीलाई, अनुरोध गर्नुभयो अरे, राष्ट्रपतिका सांसदले पनि अनुरोध गर्नुभयो, तर मान्नु भएन भने संवाद आयो कि।
त्यो जम्मै होइन, यहाँ यहाँ होइन, यहाँ मिसनकारिताको कहाँनिर फुटाउन सकिन्छ? कसरी बालेन र रविको बिच, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह र रविको पार्टी सभापति रविको बिचमा दूरी बढाउन सकिन्छ? कसरी चाहिँ नि यो त नेपाली समाजले अरू जाने छैन। नेपाली समाजले छलकपटको राजनीति अनि तिगडमबाज होइन, अनि त्यस्तो खालको चाहिँ नि रचना मात्र रच्न जानेको छ। त्यस्तो खालको चाहिँ नि जुन किसिमको चाहिँ नि छलछाम बनाएर राजनीतिलाई छलछामको झुटको खेती बनाएर होइन, अस्तो त्यो निकृष्ट चाहिँ नि खेल, त्यस्तो चाहिँ नेपाली ट्यालेन्ट छ, बहुत ट्यालेन्ट छ त्यसमा। नेपाललाई सुन्नुहोस् न, आज
थप प्रश्न पारिदिन्छु, बालेन शाहकै पार्टीका चाहिँ नि भनौँ अहिलेलाई भनौँ राष्ट्रपतिकै नेताहरूले चाहिँ नि कटाक्ष गर्न थालेका छन्। अनि अमरेश कुमारले, डाक्टर अमरेश कुमारले भन्नुभयो उहाँले चाहिँ नि महानगर चलाए जस्तै गर्दै हुन्छ, यसले हुँदैन, देश चल्दैन।
अब होइन उहाँ म अमरेश कुमार आफू बोलेको होइन, अमरेश कुमार मान्य होइन, मैले हेरिसकेको छु।
अन्तर्वार्ता हेर्नु होला तपाईँलाई, म प्रश्न पार्छु, अन्तर्वार्ता हेर्नु होला।
अमरेश कुमार, मान्य अमरेश कुमार स्वयं यहाँबाट आफै चल्नु भएको भए म उहाँलाई विगतको स्मरण गराउन चाहन्छु। विगतमा उहाँले के गर्नुभएको थियो भने तत्कालीन प्रधानमन्त्री प्रचण्ड पुत्री गङ्गा दाहालको विषयमा एनसेलसँग जुन किसिमको उहाँहरूले लिएको लाभ लिएको भनेर उहाँ साँठगाँठ गरेको भनेर उहाँले चाहिँ नि सर्वसम्मानित सर्वोच्च अदालतमा मुद्दा दायर गर्नुभएको थियो, हो मुद्दा दर्ता गर्नुभएको थियो।
साँठगाँठ भनौँ न अहिलेको लागि।
पछि उहाँलाई त्यो मुद्दा दर्ता कसले कहाँबाट कुन शक्तिबाट आएर कसले भनेर विथड्र गर्नुभयो उहाँलाई सोध्नुहोस् न,
आशिकजी पनि बोल्दै हुनुहुन्छ त्यहाँ, प्रधानमन्त्रीज्यू आइदिनु पऱ्यो सदनमा।
होइन? अब त्यो कुरा त उहाँलाई हरायो, त्यो एनसेलको कुरा त अहिले होइन। उहाँले कैयौँ त्यो अघिल्लो संसदमा म मान्थेँ
त्यसो तपाईँको सुझाव पनि त्यही हो कि प्रधानमन्त्री बालेन शाह नजानुहोस् सदनमा, तपाईँ आफ्नो काम गर्नुहोस्।
नजानुस् भनेर, होइन नजानुस् भनेर सुझाव दिन्न म, नजानुस् म चाहिँ भन्दिनँ, म भन्ने मलाई त्यो अधिकार पनि भएन।
उहाँले ठिक गरिराख्नु भएको छ, त्यसमा ठिक गरिराख्नु भएको छ।
त्यो नगएकोमा म चित्त दुखाइ छैन, नगएकोमा म यो हल्लाको पछाडि लाग्दिनँ, होइन? त्यस्तो खालको चाहिँ नि फोहोरी राजनीतिमा जुन किसिमले हल्ला गरेर दानवीकरण गरेर बालेनमाथि जुन एउटा नेपालीको छोरो यति छिटै जादुको छडी छैन गर्छु भनिरहेछ, जुन विगतमा धेरै गाह्रो छ, जरा व्यथिति र विसङ्गतिले जरा गाडेको छ, त्यो जरा उखल्नको लागि त दायाँबाट खोतल्न टाइम लाग्ने भयो, काट्न पर्ने भयो, पानी हाल्न पर्ने भयो, हल्लाउन पर्ने भयो, विविध गर्नुपर्ने भयो। त्यसको लागि त पर्याप्त समय चाहिन्छ। विगतमा हाम्रो गलत के भयो भनेदेखि हामी पहिला राजा महाराजाहरू भनेर चाहिँ विरोध गर्थ्यौँ, अनि पछि बहुदल आएपछि अथवा गणतन्त्र आएपछि आफै राजा महाराजा आफै चाहिँ खादामाला लगाउने, लावा लस्कर लगाउने, बाजा उ गर्ने, पिर्के सलामी दिने खाने, अनि भाषणबाजी रिबन काट्नेमा समय व्यतीत भयो नि, त्यो बर्बाद भयो नि। त्यसले नेपाल यति समयसम्म यो जुन किसिमको चाहिँ नि व्यतिमा अड्केर बसेको छ नि, नेपाललाई भन्नुपर्दा एक किसिमले नेपाल अस्तित्वको भिरमा छ, अस्तित्वको लडाइँमा छ। यस्तो बेलामा आफूले मुलुकलाई निकास दिने कुरा त परै जाओस्,
अब त्यसो भए सदनको अवरोध कसरी हटाउने त? लगातार 8वटा बैठकसम्म चाहिँ नि यो अधिवेशनको चाहिँ नि सदन अवरोध छ।
किन किन होइन, किन सदन
अवरोधकै बिचबाट चाहिँ नि प्रस्ताव गरी 4वटा विधेयकहरू,
होइन उहाँहरूको युगको विषय यसलाई होइन
त्यसको छलफल भएन, संवाद भएन, पास भयो, बहुमत त्यो पास भयो, तर संवाद छलफल भएन।
होइन पास काम भयो होइन, त्यो विधेयक असल नियतको छ कि छैन?
कानुन मन्त्री र अर्थमन्त्रीले चाहिँ नि 4वटा विधेयकहरू पेश गर्नुभयो। विकास वित्त विस्तार सम्बन्धीको एउटा विधेयक पास भयो, विधि प्रविधि विज्ञान सम्बन्धीको अर्को विधेयक पेश भयो।
होइन, त्यही त तपाईँले यहाँ कति कुराहरू छ, तपाईँलाई एउटा उदाहरण दिन्छु। असल नियत छ कि छैन त्यो विधेयकभित्र, त्यो खोज्नु के
होइन, प्रधानमन्त्रीको कारणले गर्दा अवरोध भयो नि त भन्नु खोजे हो।
होइन होइन उहाँहरूले त्यो विधेयक चाहिँ असल छ कि छैन खोजेर
छलफलै भएन, बहसै भएन।
दफावार होइन राष्ट्रमा सार्वजनिक रूपमा चाहिँ नि विपक्षीहरूले यहाँनिर गल्ती छ है यो विधेयकको, यसले मुलुकको हित गर्दैन, यसले हाम्रो विकासको गतिलाई अवरुद्ध गर्छ, यसले चाहिँ सुशासन मारिन्छ, यसले न्याय प्रणाली सखाप हुन्छ, के के छन् त्यो विषय त उहाँहरूले त्यो चाहिँ विधेयकको चाहिँ नि कन्टेन्ट हेरेर कन्टेन्टमाथि बहस गर्ने हो। विधेयकै ल्याउनु पाउँदैन, पास गर्यो, जबरजस्ती गर्यो, उसको बहुमतको आधारमा गर्यो, हामीलाई मानेन भन्ने सरोकारको कुरा होइन।
होइन, यो संवाद चलेको छैन। संवाद कहाँनिर रोक्यो भने प्रधानमन्त्रीज्यू आइदिनु भएन, त्यसपछि चाहिँ उहाँहरू विरोधमा उत्रिनु भयो,
होइन, प्रधानमन्त्री नआउनुको विषयले लिएर यत्रो इमेजको विषय, यत्रो ठुलो लडाइँ नै आकाशै मानव आकाशै खस्न लाग्यो होइन।
त्यही भइरहेको छैन। तपाईँले देख्नुभयो नि त्यो दृश्य?
मैले बिहान भर्खर लेखाएको थिएँ नि त मान्यजीहरूलाई, मान्यज्यूहरू आकाशै खस्यो र भनेर सोधेको थिएँ मैले मेरो सामाजिक सञ्जालमा, होइन? आकाशै खस्या त छैन, मुलुक सबै खाले अवरुद्ध त भएको छैन, मुलुकको दैनिक प्रशासन चलिरहेको छ, विकास कार्यहरू अगाडि बढिरहेछन्, बजेट आउने सन्निकट छैन ऊ छ, त्यो निर्माण बजेट निर्माणको कतिपय कामहरू होमवर्क भइरह होला, प्रधानमन्त्री अर्थमन्त्री सम्बन्धित चाहिँ अब व्यक्तिहरू बसेर, होइन?
ठिकै छ। त्यसो भए तपाईँको कुरा संवाद ठिकै हो, तर उहाँहरू के मान्न तयार छैनन् भने हिजो चाहिँ नि केपी शर्मा प्रधानमन्त्री हुँदाखेरि, केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि घन्टौँसम्म अवरोध गर्ने यही रासपा हो, प्रधानमन्त्री खोइ भनेर चाहिँ नारा लगाउने यही रासपा हो, सदन छोडेर चाहिँ बाहिर आउने यही रासपा हो।
त्यो बेला यस्तो हो, त्यो बेला त्यति बेला भ्रष्टाचारको विषय उठाएको थियो, त्यति बेला रासोपाले माग्यो, म रासोपाको समर्थक पनि होइन भन्दाखेरि म अस्ति मैले त्यो पार्टीलाई भोट पनि नदिएको मान्छे हो।
अहिले पनि त विषय तपाईँलाई म प्रश्न पार्छु है। अब त्यसो भए अहिले सुकुम्बासीको विषयमा पनि प्रश्नहरू होलान्, सरकारको काम कारबाहीको बारेमा प्रश्न होलान्, सीमाको बारेमा प्रश्नहरू छन् होलान्।
सुन्नु
यो संवाद त उहाँहरूले उठाउनु भएको छ त।
होइन, सीमाको ठुलो
भ्रष्टाचारको विषय ठुलो कि सीमाको विषय ठुलो?
होइन, सुन्नु न, सीमाको विषय कहिले उठेको यो मुलुकमा? कहिले उठेको? तत्काल उठेको होइन।
अब उठाउनु पर्दैन त्यसो भए, अब जवाब दिनु पर्दैन, अब सदनमा अब जवाब दिनु पर्दैन।
होइन सुन्नुहोस् न, होइन त्यो त कूटनीति, नेपालको कूटनीतिमा हानाहान गरेर, नेपालको सदनमा हानाहान गरेर, प्रधानमन्त्रीलाई प्रश्न गरेर, परराष्ट्र मन्त्रीलाई प्रश्न गरेर, आफ्नै देशका नेतालाई आफ्नै आफैमा झगडा गरेर समाधान हुन्छ त?
अनि सदनमा कसलाई प्रश्न गर्ने त?
सुन्नुहोस् न, त्यो त कूटनीतिक पहल होला नि त। सबैजना ल सबै यो देशका राजनीतिक पार्टीहरू, नेताहरू, विगतमा महत्त्वपूर्ण पद सम्हालिएकाहरू सँगै बसेर यो सीमाको बारेमा यो गरौँ, हामी अन्तर्राष्ट्रिय अदालत जाउँ, हामीलाई छिमेकी मुलुकले टेरेन, हामी अन्तर्राष्ट्रिय अदालतमा जाउँ, हाम्रो चाहिँ भूमि मिचियो, पटक पटक हामीले विगतमा पनि पहल गरेकै हो, ल अन्तर्राष्ट्रिय चाहिँ नि अन्तर्राष्ट्रिय अदालत जानको लागि सरकारलाई हामी सुझाउँछौँ भनेर लिखित देऊ न त।
तपाईँलाई प्रश्न पार्छु त्यसो भए,
बाँकी नै थियो मेरो कुराहरू।
थोरै प्रश्न पार्नु दिनु, त्यसै जवाब दिनु होला। त्यो सदन भनेकै जनताको सदन हो, जहाँ चाहिँ जनताका प्रतिनिधिहरू चाहिँ जनताले जितेका प्रतिनिधिहरूले पठाएको सदन हो। कानुन बनाउने, व्याख्या गर्ने, विश्लेषण गर्ने, संवाद गर्ने, संसदीय सुनवाई समितिहरू पनि, संवैधानिक समितिहरू पनि छन् त्योभित्र, संसदीय समितिहरू। त्यो थलो भनेकै संवाद गर्ने हो, कानुन बनाउने थलो हो, आधिकारिक थलो भनेकै त्यही हो नेपालको।
होइन, संवादको होइन, सार्वभौम संसद निश्चय पनि खगेन्द्रजी, सार्वभौम संसद त्यसै भनेको होइन।
अनि प्रश्न कहाँ उठाउने?
सुन्नुहोस् न, सार्वभौम नेपालभित्रको सुन्नुहोस् न, नेपालभित्रको तपाईँले अघि सीमाको कुरा आयो नि त, सीमाको कुरामा संसदमा कुरा उठाउनु पाइयो, नपाउने भने होइन होइन।
रत्न पार्कमा गएर उठाउने कि उठाउने थलो संसद होइन?
छलफल यहाँ छलफल गरेर विगतमा यहाँ ती चुचे नक्सा पास गरे, सुन्नुहोस् है, संसदबाटै पास गरे चुचे नक्सा गरे हो नि, सुन्नुहोस् न, गरे, तर भयो के त, चुचे नक्सा किताबमा छापिएन।
गर्ने कहाँबाट त भन्नु खोजेँ? यो गल्ती भयो होइन, गल्ती भयो त भन्नु खोजेँ।
होइन होइन, गल्ती नभए पनि होइन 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 होइन, त्यो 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 एउटा स्टन्ट देखाएर मात्रै भएन, परिणाम निकाल्नु पऱ्यो कि, परिणाममुखी नभएको हो, हल्लाखोर कामले काम लाग्दैन कि।
कमसेकम आँट त देखायो, जति सक्यो ठिक छ नि त्यो त।
तपाईँको चुचे नक्सा छापिसकेपछि चुचे नक्सा किताबमा छापिनु पऱ्यो, त्यसपछि विद्यार्थीहरूको पढाइमा हाम्रो चाहिँ पाठ्यक्रमहरूको किताबमा छापिनु पऱ्यो, त्यो सानसाना बालबालिका हाम्रो विद्यार्थी भविष्य कर्णधारले यो नेपाल मेरो यहाँनिर सम्म थाहा पाउनु पऱ्यो, पहिलो कुरो। अनि सुन्नु न, दोस्रो कुरा संविधानले चिन्नु पऱ्यो, संविधानमै लेखिनु पऱ्यो होइन।
यो प्रश्न हामीले उठायौँ।
नेपालको संविधानलाई नेपालको संविधान 2072 भनेर लेख्न सकेनन् यिनीहरूले, भनेपछि अब चुचे नक्सा पास गरे, त्यो चुचे नक्सा सबै कूटनीतिक विश्वमा हाम्रो जति पनि दौत्य सम्बन्ध छ, कूटनीतिक सम्बन्ध छ, त्यो कूटनीतिक सम्बन्ध भएको राष्ट्रहरूमा हाम्रो आधिकारिक भूराजनीतिक नक्सा यो हो है नेपालको भनेर त्यो चाहिँ पठाउन सक्यो, संयुक्त राष्ट्रसङ्घमा पठाउन सक्यो, छिमेकी मुलुक चाइनालाई जानकारी दियो, नोट कूटनीतिक ऊ मार्फत पठायो, सबै दूतावासहरूमा हाम्रो आधिकारिक भूराजनीतिक नक्सा यो हो है हाम्रो भनेर दियो, दिएन नि। आफै नेपालीको बिचमा विवादको विषय बनाउने, आफैको बिचमा अल्मलाइदिने होइन, त्यो त एउटा चाहिँ नि नेपालीलाई भुलाउने, नेपालीमा सेन्टिमेन्ट जुन किसिमको छ त्यसलाई चाहिँ नि जित्ने, अनिखेर त्यहाँबाट चाहिँ नि राजनीति सत्तालाई, त्यसलाई सत्तालाई भर्याङ बनाउने, त्यो किसिमले एउटा होइन, त्यो किसिमले चाहिँ नि रणनीति अपनाउनु, त्यो त ठुलो विषय भएन। त्यसले त के को कहाँ पुऱ्यायो त आज? के भयो? उपलब्धि भयो, तार्किक निष्कर्षमा पुग्यो, परिणाम निक्ल्यो, निक्लिया त छैन। अहिले परराष्ट्र मन्त्रालयले भनिरहेछ, अस्ति भर्खर चाहिँ नि चाइना र भारतले जुन किसिमको लिपुलेक लिम्पियाधुराको बाटोको सवाल छ, त्यो चाहिँ तपाईँको चाहिँ नि मानसरोवर विकासको होइन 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 सुन्नुहोस् न, होइन होइन सुन्नुहोस् न, अस्ति भर्खर त्यो कुरामा होइन छैन, अस्ति भर्खर नेपाल सरकारले गर्यो, त्योभन्दा अगाडिको नेपालको सुन्नुहोस् त, विगतको सुन्नुहोस् न, विगतको निरन्तरतामा विगतको सरकारहरूले कूटनीतिक नोट जारी गर्दाखेरि आफ्नो आफ्नो देशको मेरो नक्स मेरो यो हो है, हामी आपत्ति जनाउँछौँ भनेर एउटा नोट जारी गर्दाखेरि कुनै दुवै देशले कुनै चासो दिएको थियो, जवाफ दिएको थियो?
के भएको छ संवाद? गाडी चलिरहेछ, इन्डियामा गइरहेछ, लगातार गइरहेछ, आफ्नो रोकिया छ कहीँ? विगतका निरन्तरता हो, विगतमा पनि भएकै हुन भएको होइन। अहिले चासो दिएको छ,
छ त, भारतले भनेको छ त, हामी कूटनीतिक माध्यमबाट संवाद
के भनेको छ? तपाईँलाई प्रश्न पार्छु, यो ठुलो विषय होइन, यो पहिलादेखि नै यो हामीले चाहिँ हिँडिरहेको बाटो भनेको छ।
होइन होइन पहिला भनिसक्यो, पहिलादेखिको छ, तेरो दाबी पुग्दैन, तर पनि हामी संवाद गर्न तयार छौँ त भन्यो नि।
हिजो पनि त यही भनेको त नि, यही जवाब त नि इन्डियाको त,
हिजो त संवाद गर्न तयार छौँ भनेको थिएन, कमसेकम पनि अहिले संवाद गर्न तयार छौँ भन्नु त्यो चाहिँ त्यसलाई चाहिँ सकारात्मक पाटोबाट हेर्नुहोस्।
तर संवाद त भएको छैन नि।
संवाद हुन्छ नि, समय आउँदैछ नि, होइन?
त्यसपछि कुटनीतिक पहल कति भयो?
अहिले नै यो मुलुकको अवस्था के छ
अब त्यसो भए 20 वर्षपछि गर्ने, 50 वर्षपछि गर्ने?
त्यो भन्ने कुरा नि, अहिलेको समस्याहरू कति सालदेखिको कुरा हो त्यो? 2062-63 पछाडि त्यो बाटो बन्दाखेरि यति लामो समयका सरकार सञ्चालकहरू, देश सञ्चालन गर्नेहरूले थाहा नपाएको हो, उनीहरू बेखबर भएको हो?
होइन, यो प्रश्न हामी पटक पटक गर्छौँ। यहाँ सुन्नुहोस्, हरेक सत्ताका व्यक्तिहरू यो संवादमा आउँछन्, हरेकले यही प्रश्न गर्छन्, विगतको सरकारले गरेन, तपाईँहरू हामीलाई यही भन्नुहुन्छ नि, फेरि पनि यही संवाद सुन्दैछौँ हामी, तपाईँ त्यही जवाब दिँदै हुन्छ, फेरि अर्को सरकारलाई यही जवाब देला, संवाद कहिले गर्ने त भन्नु खोजेँ नि।
होइन होइन, त्यो त उपयुक्त समय आउला। भर्खर सरकार बनेको, निर्वाचनबाट भर्खर यस्तो यस्तो गम्भीर, योभन्दा सुन्नुहोस् न, 7 दिनमै, 7 दिनमै, एक हप्तामै, 15 दिनमै, 2 महिनामै त्यो चाहिँ खोज्नु, त्यो परिणाम खोज्नु, त्यो अन्तर्राष्ट्रिय मामलाको विषय हो, मुलुकभित्रको जस्तो कुरा विषय होइन नि।
योभन्दा बलियो सरकार सम्भवतः अब आउँदैन होला, अहिले त बलियो सरकार हो नि त। संवाद चल्नुपर्छ भने मात्रै हो, नतिजा होइन संवाद।
संवाद त तपाईँ संवाद चल्छ,
संवाद पनि एकदम सकारात्मक, कसैमाथि धम्की धाक धम्की भन्दा नि संवादको माध्यमबाट, सकारात्मक संवादको माध्यमबाट छिमेकीसँग चाहिँ नि सन्तुलित संवाद राखेर चाहिँ निकास खोजिनुपर्छ, ताकि चाहिँ नि यो अनावश्यक संवादभन्दा पनि सही बाटो भनेको दुईटा देशलाई रिझाएर संवाद गर्न सक्नुपर्छ, त्यो मात्रै उपयुक्त हुनसक्छ नेपालको लागि। त्यो संवाद यो सरकारले गर्न सक्नु ठिकै छ।
कूटनीतिक
त्यसो भए अर्को संवाद जोडौँ। सरकारको समग्र काम ठिक छ त्यसो भए?
समग्र रूपमा म त ठिक छ भन्छु। छोटो समयमा जुन किसिमको मन परेको छैन, मन परेर होइन, म त्यो पार्टीको कुनै, म एकछिन भन्न दिनुहोस्, त्यो पार्टीलाई मतसम्म नहालेको नागरिक हो म।
तपाईँलाई मन पऱ्यो भने भन्नुभयो कि ठिक छ भन्नु खोजेँ? सत्य हो।
मलाई सत्य र सच्चाइको पक्षमा छु म। जसले सत्य गर्छ, मुलुकको हितको लागि काम गर्छ, गलतलाई गलत भन्छ, सहीलाई सही भन्छ नि, त्यसको पछि लाग्छु म। किनभने अस्ति जुन किसिमको निकालेको थियो नि बाचापत्रमा भएका कुराहरू, अब सरकारले यो गरिदिन्छ, 100 दिनको कार्ययोजना यो हो भनेर क्यालेन्डर बनाएर यो यो गर्छु भनेर देखायो नि, त्यो काम अगाडि बढिरहेछ। तपाईँको मुलुक चाहिँ यत्रो वर्षदेखि मुलुकलाई चरम राजनीतिद्वारा, चरम भागभण्डाद्वारा, चरम किसिमको स्वार्थ लिप्त भएर जुन किसिमले मुलुकलाई जुन किसिमको एउटा अनिर्णयको जुन किसिमको बन्दी, जुन किसिमले एउटा बन्दी बनाएर नेपाली जनतालाई बँधुवा बनाएर जसरी बनाइराखेको थियो नि, अड्काइराखेको थियो नि, त्यो अवस्थालाई जादुको छडी चाहिँ तुरुन्तै गर्न त अवस्था छैन। तर पनि असल नियतका साथ त्यो थालनी गरेका प्रयासहरू छन् नि, जस्तो चाहिँ नि त्यो दलीय ट्रेड युनियन भने त होइन नि, के अरे ट्रेड युनियनै खारेज गर्छु त भने होइन नि, दलको भातृ सङ्गठन, एउटा उद्योगमा नेपालमा जतिवटा दल छन् त्यति दलका चाहिँ नि त्यहाँ प्रतिनिधि हुने, त्यहाँ भातृ सङ्गठन हुने, जतिवटा नेपालमा दल छन् त्यतिवटाको चाहिँ नि सरकारी कर्मचारी राज्य र जनताप्रति उत्तरदायी हुनुपर्ने, राज्यको राष्ट्र जनताले तिरेको राजस्वबाट तलब खाएर, तलब भत्ता खाएर, अनि प्रत्येक दलको 70-80वटा दलको भातृ सङ्गठन हुने, विद्यार्थीहरूको चाहिँ त्यो शैक्षिक विकासको थलो जहाँ चाहिँ चरम राजनीतिकरण गरेर दलै पछिको भातृ सङ्गठन गरेर एउटा दललाई मन नपरेपछि त्यहाँ ताल लगाइदियो, बार्गेनिङ भयो, ब्ल्याकमेलिङ भयो, मुलुकको शिक्षा पद्धति ठप्प भयो, युवाहरू निराश भएर शिक्षाको लागि विदेशमा लगानी भयो, विदेशमा पलायन भए, लगानी हाम्रो कतिपय मान्छेहरू स्वदेशमै बस्छु भन्ने पनि पढ्न त विदेश गएका छन् नि, त्यो पैसा बाहिर नि त।
राम्रो सुरुवात भएको, राम्रो सुरुवात भएको।
कारण के त भन्दाखेरि एक किसिमको चाहिँ नि चरम राजनीतिको चाहिँ नि त्यो दुष्परिणाम हो, त्यस्तो परिणाम निक्लेको छ। त्यसकारण त्यसलाई सुधार्छु भन्दा पनि त्यसलाई पनि अवरोध हाल्ने, अदालतमा सेटिङ गरेर वर्षौँदेखि 92 सालसम्मको तपाईँको प्रधान न्यायाधीश तयार गरेर राख्ने उहाँहरू, यो पछि यो, यो पछि यो पाइपलाइनमा फलानु फलानु पछि भनेर तोकेर राख्ने।
त्यसमा पनि विवाद सुरु भइसक्यो, तपाईँले देख्नु भएन?
अनि त्यसपछि
अहिले कटाक्ष चलिरहेको छ, बारले असन्तुष्टि जनाएको छ, बारमा चाहिँ नि संवाद चलिसक्यो, अब भित्रभित्रै चाहिँ यो अर्को के सुरुवात हुन्छ भन्ने संवाद त बाहिर आइसक्यो।
यो बारले होइन, यो बारले नेपालको विरुद्धमा
वरिष्ठतमलाई ल्याउन सकेन भन्ने संवाद छ नि त उहाँले।
सुन्नुहोस् न, वरिष्ठतम भनेको भए त त्यो 6 जनाको सिफारिस किन गरे त? एउटाको मात्रै गरे भए हुन्थ्यो नि त। त्यो 6 जनालाई योग्य हो, 6 जना चाहिँ नि 3 वर्ष सर्वोच्चमा न्याय सम्पादन गरेको न्यायमूर्ति प्रधान न्यायाधीशको लागि योग्य छन् भनेर त्यहाँ भनिएको छ र 6 जनाको नाम पेश गर्ने बेलामा हुँदैन, त्यो 6 जनाको नाम पठाउनु पाइँदैन भनेर हो।
त्यसपछि संवैधानिक परिषदले उपयुक्त व्यक्तिलाई सिफारिस गर्यो,
होइन सुन, गर्यो त उपयुक्तलाई मनोज कुमार शर्मा, सुन्नुहोस् न, त्यो 6 जना किन पठायो त?
डाक्टर मनोज कुमार।
प्रावधान के हो त? कसले पठायो त 6 जना?
तर वरिष्ठतमलाई चाहिँ न्याय दिएन भन्ने प्रश्न हो नि त।
होइन, वरिष्ठमा दिनुपर्ने भए 6 जना किन पठायो? म त्यो उहाँहरूलाई प्रश्न गर्छु, त्यो जसले आवाज प्रश्न उठाइरहेछ नि बारमा जुन विवाद आज यो नेपालको बार एसोसिएसनले तपाईँलाई म 4-5 वटा
कसलाई? पूर्व प्रधान न्यायाधीशहरू, पूर्व प्रधानमन्त्रीहरू, न्यायसँग जोडेका कैयौँ व्यक्तिले विरोध गरे,
होइन सबै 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 आफ्नै दुनो सोझाउने हो, सबै हाम्रो गाउँहरूको भनाइ छ नि, आफ्नो हँसिया आफैतिर तान्ने के, साधारण भाषामा घाँस आफ्नै हँसिया त आफैतिर तानिन्छ नि, हो त्यो आफ्नो हँसिया ताने हो उहाँहरूले।
सुशीला कार्की लगायत।
उहाँहरूले राजनीतिको रोय होइन, त्यही त स्वार्थको रोटी सेक्ने काम गरे हो।
त्यसो यो रोइका राखिएको हो त? त्यसो
किनभने उहाँहरूले यदि बार साँच्चीकै थियो भने त विगतमा सर्वोच्च अदालतमा विदेशी एनजिओ छिर्न नदिने विषयमा उहाँहरू लड्नु पर्थ्यो। उहाँहरू चाहिँ नि कैयौँ विदेशी के अरे सरकारी जमिनहरू बेचेर खाइयो, अनियमित गरियो, त्यसमा उहाँहरूले आवाज उठाउनु पर्थ्यो।
यो आरोप कसलाई?
सुन्नुहोस् न, नागरिकता बारको कुरा गर्दैछु, नेपाल र नेपालीलाई अल्पमतमा पार्ने गरी जुन किसिमको नियोजित ढङ्गले जुन किसिमले नागरिकता विधेयक लिएर आइयो, राजाले वीरेन्द्रले कैयौँ पटक फर्काएर सर्वोच्च अदालतलाई जिम्मा लगाएको नागरिकता विधेयक यिनीहरूले कुन ढङ्गले लिएर आए, त्यति बेला यिनीहरू किन बोलेनन्? 63मा मङ्सिर 10, 63 मङ्सिर 10मा जुन किसिमले नागरिकता वितरण भयो एउटा ऐन लिएर आएर, त्यति बेला त्यो बार कहाँ गयो? यिनीहरू सार्वभौमिक स्वाधीनता कुरा, आफ्नो स्वाधीनताको कुरा गर्छन्, स्वतन्त्रताको कुरा गर्छन् भने राजा ज्ञानेन्द्रलाई तत्कालीन चाहिँ नि अमेरिकन राजदूतले जेम्स अफ मरियाटी होला समथिङ के हो, उहाँले चाहिँ नि त्यो चाहिँ नि हेलिकप्टरको पुच्छरमा झुन्डिएर भाग्नुपर्छ राजा तिमी भनेर भन्दाखेरि यो बार किन बोलेन, यो विद्यार्थी सङ्गठन किन बोलेन? हाम्रो आन्तरिक मामला त छुट्टै होला नि त, आन्तरिक द्वन्द्वको कुरा बेग्लै होला, आन्तरिक सङ्घर्षको राजनीतिको कुरा बेग्लै होला, तर अन्तर्राष्ट्रिय रूपमा जुन किसिमले नेपालको स्वाधीनतामाथि जुन किसिमको प्रहार हुँदा उनीहरू किन बोलेन? त्यो बार किन बोल्दैन? त्यो अहिले लिएर आएको इम्बोस नम्बर, त्यो अहिले लिएर आएको चाहिँ नि के अरे चाहिँ राष्ट्रिय परिचय पत्रको बारेमा बारले बहसको विषय किन बनाउँदैन?
त्यसो यसरी बुझौँ नि त, यो छोटो समय चाहिँ जति बालेनका कदमहरू चाहिँ अगाडि आएका छन्, जति उहाँले काम गर्नुभएको छ, सबै राम्रा काम भएका छन्। यसरी बुझौँ, विद्यार्थी सङ्गठन खारिज, पार्टीगत भातृ सङ्गठन खारिज, ट्रेड युनियन खारिज लगायतका चाहिँ नि
राम्रो काम भएको छ। यो भ्रष्टाचारको छानबिन सुरु, सम्पत्ति शुद्धि। म त के भन्छु भने जुन कसैले नसकेको चाहिँ भइरहेछ, जङ्गबहादुर हो, जन्मिएको जङ्गबहादुर हो, तानाशाही ढङ्गले बालेन, जङ्गबहादुर बालेन हुनुपर्छ।
काम चाहिँ बालेनबाट भइरहेछ। को जङ्गबहादुर को त?
हामी जङ्गबहादुरको रूपमा मान्न तयार छौँ, हुनैपर्छ, हुनैपर्छ।
तानाशाही हुनुपर्छ जङ्गबहादुर जस्तै? किन, के फाइदा छ?
तर यो मुलुक यस्तो मुलुक हो, यहाँ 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 व्यथित, यहाँ सुन्नुहोस् न, यहाँ त यो छाडातन्त्र,
जहाँ व्यक्ति भ्रष्टाचार, कसलाई कसलाई त्यसपछि ठेगानमा ल्याउनुपर्छ?
मुलुकलाई सुन्नुहोस् न, मुलुकलाई सबैलाई ल्याउनुपर्छ, चाहे मलाई नै किन नहोस्, सबैलाई ठेगानमा ल्याउनुपर्छ, जङ्गबहादुर बन्नुपर्छ।
कसलाई ल्याउनुपर्छ ठेगानमा? कसलाई? त्यसको लागि जङ्गबहादुर बन्नु पर्यो। सामान्य व्यक्ति भएर चाहिँ नि, प्रधानमन्त्री भएर चाहिँ नि देशलाई ट्र्याकमा ल्याउन सकिँदैन।
हुनेवाला छैन, सकिँदैन। बाघ जङ्गलबाट बाघ आउँदा ग्राउन्डमा आउँदाखेरि एउटा बाख्राको शिकार हुनुपर्छ। बाघ त्यहाँ आएर चाहिँ लुते भएर बाख्राले नै खसीले हानेर पठाउने बाघ हुनु भएन। बाघ सिंह चाहिँ जति बेला पाए उति बेला ग्राउन्डमा उत्रिनु हुँदैन,
तपाईँले भन्नुहुन्छ जनताले चाहिँ विश्वासका बालेनलाई जिताए, बालेनले चाहिँ नि सुशासनको पाटोमा भनौँ भ्रष्टाचार व्यक्तिबाट देशलाई माथि ल्याउनुपर्छ, त्यसको लागि जङ्गबहादुर बन्नु पर्यो।
हो बन्नै पर्छ।
नेपाली जनताले खोजे,
नेपालको आवश्यकता त्यो थियो, युगले मागेको आवश्यकता, जेसुकै होस् तानाशाही मनुष्य युगले मागेको आवश्यकता, युगको आवश्यकता, युगले मागेको
चाहे निरङ्कुशी बनोस्, तानाशाही बनोस्, अरूबाट यो सम्भव छैन।
सम्भव छैन। युगले मागेको सबै समुदायले पत्याउने, विश्वास गर्ने, मधेसी मूलको त्यसपछि जुन हाम्रो आदि जनसङ्ख्या आदि भूभाग भएको मधेसी मुलुकको त्यो भन्नु हो, तर यिनीहरूको परिभाषालाई मानिदिउँ न, उनीहरूले उठाइरहेको परिभाषालाई मानिदिएको होइन।
होइन, नेपाली भनौँ न, अरू मधेस पनि नेपालकै हो, पूर्व पश्चिम सबै नेपाली हो,
त्यो एउटा सबैले हिमाल पहाड तराई सबैले सर्वस्वीकार्य एउटा 36 वर्षको नवजवान युवा जसलाई यो मुलुकलाई के गरेर सही ट्र्याकमा ल्याउँछु भनेर हुटुटी भएको मान्छे, त्यो काम गर्न दिउँ, 6 महिनासम्म हेरौँ।
जोड्न सक्ने
आज मुलुकको लागि अन्तर्राष्ट्रिय सन्धि सम्झौता गरेर मुलुकको हित विपरीत गर्न लागेको भए, अस्ति ल्याएका अघि पनि भने नागरिकता विधेयक जस्ता राष्ट्रघाती काम लिएर आएको भए, विगतमा गरेका मुलुक हितका विपरीतका दर्जनौँ सन्धि सम्झौताहरूको विरुद्धमा गर्न लागेको भए, सिधै पश्चिम सेती लगेर सिधै अर्कोलाई जिम्मा लागेको बेला जस्तो भएको भए होइन, त्यो बेलामा भए संसदमा प्रधानमन्त्री आएर जवाफ दिनुपर्छ, प्रधानमन्त्रीले यो गलत काम गर्नुभयो जवाफ दिनुपर्छ, किन गरिस् भनेर राष्ट्रभक्त नेपालीहरूले जो कोही सांसदले मात्रै नभए, जनप्रतिनिधि मात्रै नभए प्रत्येक नेपालीले त्यो प्रश्न उठाउनु पाउनु पर्छ
प्रश्न उठाउनु पर्थ्यो। त्यसो अहिले प्रश्न उठाउने बालेनलाई समर्थन गरेर सहयोग गर्नुपर्छ।
हो। यति बेला त प्रश्न उठाउने बेला भएको छैन नि, यति बेला 100मा 100 सहयोग सबैले साथ दिनुपर्छ।
उहाँले गल्ती गर्नु भएको छैन, राम्रो काम गरिराख्नु भएको छ, सबैको सहयोग साथ चाहिन्छ।
गल्ती गरे भने त जनताले आवाज दिएर झारिहाल्छ।
बालेनलाई शुभकामना छ। अब अर्को पाटोमा संवाद गरौँ, अब सेनाको पनि थोरै संवाद गरौँ। सेनाले विज्ञप्ति नै निकाल्नुपर्ने अवस्था आयो र विज्ञप्ति निकालेपछि पनि थुप्रै कटाक्ष भयो। सेनाको पेजमै चाहिँ गएर चाहिँ नि जुन विज्ञप्ति त्यसमा चाहिँ कटाक्ष खेप्नु पर्यो सेनाले। सेनामाथि जति प्रश्न उठे, सामाजिक सञ्जाल भनौँ, नेपाली जनताबाट चाहिँ भनौँ र सदनसम्म संसद दलको नेता चाहिँ एमालेका नेता रामबहादुर थापा बादलले पटक पटक चाहिँ प्रश्न तर्साउनुभयो, सेनामाथि कटाक्ष गर्नुभयो। यहाँसम्म चाहिँ तपाईँले संवाद हेरिराख्नु भएको छ। तपाईँ आफै पूर्व सुरक्षाकर्मी र पूर्व सुरक्षाकर्मी परिषदको पूर्व प्रवक्ता भएको नाताले तपाईँलाई म सोध्दैछु, जति प्रश्न उठेका छन् यी सत्य तथ्यमा टेकेर चाहिँ सेनामाथि प्रश्न उठे कि अनावश्यक रूपमा?
यो तपाईँलाई मैले एउटै शब्दमा भन्दा अनावश्यक ब्लेम
सेनामाथि
हो, अननेसेसरी ब्लेम सेनामाथि। यो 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 निश्चित नहोला, म एउटै शब्दमा टुङ्ग्याउँछु, पछि व्याख्या गरौँला।
रामबहादुर थापा बादलले गलत बोलेका हुन्?
रामबहादुर थापा पात्र त अब चाहिँ हिजो द्वन्द्वकालमै नेपाली सेना सिद्ध्याउनु भनेर आएको, अन्तर्राष्ट्रिय उसबाट आएको मान्छे। एउटै शब्दमा भन्दाखेरि दक्षिण एसियामा यो नेपाल राष्ट्र एउटा ऐतिहासिक राष्ट्र, जुन राष्ट्र एकीकरणको लिगेसी बोकेको नेपाली सेनालाई सबैतिरबाट उसलाई डोमिनेट गरेर उसको चाहिँ नि सङ्ख्यात्मक घटाएर हुन्छ अथवा उसलाई जनताबाट विश्वास टुटाएर हुन्छ, उसलाई कमजोर नबनाइकन, उसलाई नसिद्धाइकन विदेशी सुरक्षा छातामा बस्न पाइएन, ल्याउन पाइएन। त्यसैको नियोजित ढङ्गबाट गौडा कुरेर एउटा न्यारेटिभ बनाएर एउटा भाष्य तयार गरेर तपाईँको 2007 सालदेखिको हेर्नुहोस् यो सेनामाथि कसकसले के के गरे, 2009 सालमा आएर के गरे, पछि 51-52मा के गरे, 47 भन्दा अगाडि कसकसले के के गरे, सेनालाई के के बोले। तपाईँको चाहिँ 46को परिवर्तनपछि सेनालाई यस्तो आक्षेप लगाइयो हो वर्ष।
यो पृथ्वीनारायण शाहको सेना हो, यो सङ्ख्या घट्दैन बढ्छ,
सुन्नुहोस् न, 46 सालको बहुदलपछि यो सेनालाई कसरी अबलाई यो सेतो हात्ती भनेर भनियो, भन्न लगाइयो भनियो, अफवाह फैलायो।
यो अफवाह फैलाइयो। त्यसो भए
सुन्नुहोस् न, म क्रमशः आउँछु। यसलाई सकेसम्म राख्ने नदिने, सङ्ख्यात्मक घटाउने, यो बलियो हुन नदिने। तपाईँको 2000 समथिङ 2022तिर होला, सन् 2022तिर, अब आजभन्दा 3-4 वर्ष अगाडितिरको कुरा होला, काठमाडौँ विश्वविद्यालयको एउटा डिपार्टले सर्वेक्षण गरेको थियो, यो देशमा सबैभन्दा सर्वमान्य संस्था, सबैभन्दा राम्रो विश्वासिलो संस्था इन्स्टिट्युसन कुन चाहिँ हो भनेर सोद्धाखेरि 91%ले नेपाली सेनामा। त्यसपछि यिनीहरूलाई अब सह्य भएन। तपाईँको भूकम्पको बेलामा नेपाली सेनाले हामी ठाउँ ठाउँमा गएर तालिम दिन्छौँ, यो 14 जिल्लामा हामी चाहिँ जनशक्ति
होइन, त्यसमा प्रश्न उठाउनु पर्ने कहीँ ठाउँ छैन, किनकि विश्वकै चाहिँ सुपर सेनाहरूमध्ये नेपाली सेना एउटा सेना हो, त्यसमा प्रश्न उठ्ने कहीँ पनि छैन।
हो। सुन्नु न, म एउटा कुरा भन्छु, होइन, उनीहरू जहाँ पनि सेना अगाडि बढाउन लाग्दाखेरि सेनाले जनता र देशको उद्धार गर्दाखेरि उनीहरूलाई चाहिँ नि सह्य हुँदैन। किनभने सेना राजनीतिक दलहरूलाई र विदेशीलाई, किनभने अनि सुन्नु, अनि सुन्नु, म भन्छु,
कसलाई तपाईँलाई प्रश्न पारौँ, तपाईँलाई यही संवाद तपाईँलाई प्रश्न पार्छु। 2 वर्ष अगाडि सम्भवतः चाहिँ नि जब चाहिँ कर्णाली प्रदेशमा भूकम्प गयो, यही संवादबाट मैले उठाएको विषय थियो, सेना बलियो हुन्छ, तगडा हुन्छ र सेनाले निष्पक्ष रूपमा चाहिँ जनतालाई काम गर्न सक्छ भनेर चाहिँ नि पटक पटक राजनीतिक दलका नेताहरूलाई मैले अनुरोध के गरेको थिएँ, तपाईँहरू जानु हुँदैन है, सेनालाई पठाउनु, सेनाले काम गर्नु सक्छ भने चाहिँ संवाद उठाएको यही संवादमा।
हो हो, तर राजनीतिक दलहरूले चाहँदैन नि, तपाईँको सेना हाबी हुन्छ भन्छ।
किन?
उनीहरूको कस्तो खालको लोक प्रजातन्त्र हो, कस्तो खालको लोकतन्त्र, देशभन्दा माथि देशलाई राख्दैनन् के? देशलाई शिरमा राख्ने भए सेना हाबी हुन्छ भनेर किन चिन्ता गर्नु पर्यो?
जसरी पनि देश बन्नुपर्छ।
जसरी देश बन्नु पर्यो नि। तपाईँको यहाँको आन्दोलनकारीहरूको, क्रान्तिकारीहरूको
फलस्वरूप अहिलेसम्म पनि कर्णाली प्रदेशमा गएको भूकम्प पीडितहरूले अझै पनि चाहिँ राहत पाएका छैनन्, घर बन्न सकेको छैन उहाँहरूको।
छैन छैन, सुन्नुहोस् न, छैन छैन, तर चाहिँ 72मा त भयो त। तपाईँलाई म 72मा फर्केर आउँछु। हामीले तालिम दिन्छौँ 14वटा जिल्लामा, प्रत्येक गाविस, त्यति बेला गाविस थियो, प्रत्येक गाविसमा मान्छे चाहिँ जनशक्ति उत्पादन गरिदिन्छौँ हामीले 20-25 दिनमा, उनीहरूले आफैले निर्माण गर्छ, हामी जान्छौँ भनेर सेनाले भन्दाखेरि सरकारले मानेन,
किन मान्नु त्यसमा?
हाबी हुन्छ भनेर, जनताको उद्धार हुन्थ्यो छिटो, त्यो मानेन है।
त्यस्तो समय तालिम लिएको हुन्छ, ट्रेनिङ हुन्छ, बलियो हुन्छ, मजबुत हुन्छ, हिष्टपुष्ट हुन्छ।
हो हो, होइन, त्यो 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 हामीसँग सबै ट्रेडका छ नि, डकर्मी, सिकर्मी, होइन, वज्रकर्मी, सबै प्लम्बर, इलेक्ट्रिक सबै छन् नि।
होइन, एउटा सामान्य व्यक्तिभन्दा धेरै चाहिँ नि तगडा हुन्छ नि त सेना त, स्किलफुल हुन्छ, क्षमतावान हुन्छ,
हो, त्यसले चाहिँ एकदम छरितो कम खर्चमा नागरिकको घर बनाइदिन्छ भने हाबी हुन्छ भने।
त्यो सबै ट्रेनिङ पाएको हुन्छ।
अनि तराईमा तपाईँले हेर्नुहोस्, तराईमा टोर्नाडो पछि 12 वर्षमा जुन जुन आँधी आयो नि, टोर्नाडो आयो नि, त्यसपछि कसले बनाइदियो त? त्यो सम्भव थियो एक हप्तामा घर बनाऊ?
अहिले पनि जटिल जटिल ठाउँमा त सेनै जान्छ, सशस्त्र प्रहरी जान्छ, नेपाल प्रहरी जाने त हो नि।
अनि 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 सुन्नु न, एक हप्तामा घर बनाइदिन्थ्यो कसैले? बनाउँदैन थियो नि। अब म भदौ 24देखिको फर्केर आउँछु चिन, विगत एकछिन मलाई भन्न दिनुहोस्। यिनीहरूको आरोप चाहिँ यो चुनावमा सेना अहिलेदेखि खटिएको होइन। तपाईँको 2038 सालको चाहिँ नि मलाई जति बेला मैले राजनीतिक थाहा छ त्यो बेलादेखि सेना खटिएको छ। त्यसमाथि म 47मा सेनामा प्रवेश गरेँ, त्यो बेलादेखि मैले सेना जुन ढङ्गले परिचालित भएको छ निर्वाचनहरूमा सरकारले दिएको आदेश जुन छ, सरकारले जुन तोक दिएको ड्युटी छ, त्योभन्दा बढी सेनाले गरेको छैन। अनि जहिले पनि आएर 70 सालको दोस्रो संविधान सभामा माओवादीले हार्यो, सेनालाई आरोप लगायो, हो, सेनाले चाहिँ धाँधली गर्यो भन्यो। अहिले नयाँ युवाहरू चाहिँ यो राजनीति पुराना दलहरूको चाहिँ नि राम्रो भएन, यिनीहरूले मुलुकलाई 35 वर्षसम्म यो मुलुकलाई ध्वस्त मात्रै बनाए, राजनीतिक खिचातानी मात्रै भयो, नेपाल मुलुकको सबै खालि समाप्त भयो भने जुन किसिमले नेपाली जनताले एक किसिमको आफ्नै गठबन्धन गरेर नयाँलाई हेरौँ त भनेर नयाँलाई दिए, त्यसपछि नेपाली सेनालाई दोष लगायो यो दलहरूले आफू हारेपछि, जसलाई आफ्नो विगतको गन्तव्यहीन मूल्यहीन राजनीतिको गरेको परिणाम, आफूले गरेको कुकर्मको परिणाम निक्लेको भनेर उनीहरूलाई त्यो महसुस भएन, त्यो भन्न उनीहरू तयार छैनन्, त्यो स्वीकार्न तयार छैनन् उनीहरू। त्यसपछि त्यहाँ आयो। अब अस्ति भदौ 24 को कुरा गर्यो, सेनाले के हेरेर बस्यो, सिंहदरबार ऊ जलायो भने सिंहदरबारमा र सर्वोच्च अदालतमा फाइल सेनाको थियो, जलाउनु पर्ने फाइल सेनाको थियो, कसको थियो? नियोजित छ त्यो। अनि 23 गते बेलुका सेनाले सेना परिचालन सहितको चाहिँ सङ्कटकाल लगाएर सेना परिचालन हुने गरी तत्कालीन प्रधानमन्त्रीले जुन मुलुकको कार्यकारी प्रधानमन्त्रीको सँग त्यो किसिमको पावर थियो, उहाँले चाहिँ ल सङ्कटकाल भनेर सङ्कटकाल घोषणा गरेर सेना थापथलीमा सडकमा 200 सेना त्यहाँ निकालेर ट्रकसहित त्यो चाहिँ एपिसीसहित राखिदिएको भए, बख्तरबन्दसहित राखिदिएको भए, बानेश्वरमा त्यहाँ राखिदिएको भए सिंहदरबार पनि जल्दैन थियो, सर्वोच्च पनि जल्दैन थियो, यो होइन, त्यो जल्दैन थियो। उनीहरू स्वस्फूर्त रूपमा सेनाले चपाइदिन्छ अनि आफू निल्छु, सेनाले चाहिँ नि सत्ता जोगाइदिन्छ भनेर। सत्ता कसैको नि जोगाएको छैन। तपाईँको राणाकालमा सबैभन्दा सेनामा उच्च तहको मान्छे सबैभन्दा बढी 2007 सालमा को थियो त? राणाकै थिए जर्नेलहरू, चिफहरू सबै त ती उनीहरू नै थियो नि त। अझ प्रहरी पनि सेनाले को काम पनि सबै उसैले हेर्थ्यो मुलुकको, होइन? पहिला त एउटै थियो, प्रहरी र सेनाको प्रमुखै एउटै थियो।
त्यसो यसो यो अनावश्यक संवाद मात्रै हामी टाइम
9 साल सुन्नु न, अनि सुन्नु न, म भन्छु त्यो भन्छु, एउटा यिनीहरूलाई बुझाइदिनु पर्ने कुरा छ। सेनाले 7 सालमा जोगाइदियो, 46मा राजाको एक छत्र सेना शिरपा शाही सेना भनेर भनिन्थ्यो, शाही सेना साँच्चीकै शाही नै सेना भएको भए त्यो बेलामा चाहिँ बहुदल आउन दिन्थ्यो होला सेनाले? सेनाले जनताको जनभावना र आम जनताको भावनासँग भावना बुझ्यो नि, 46मा नि सेफ ल्यान्डिङ गराइदियो। 63मा राजा ज्ञानेन्द्रले, 62मा राजा ज्ञानेन्द्रलाई को सत्ता जनता मारेको 10-20 हजार जनता मार्न सक्थ्यो नि त्यो सेनाले, किन मारेन? इतिहासमा हेर्नुहोस्, सेनाले कसै कुनै शासकको गद्दी जो कुर्सी जोगाउँदैन, नेपाल राष्ट्रलाई आफू जुनसुकै देशको आफ्नो देशलाई जोगाउँछ, त्यो देशको जनतालाई जोगाउँछ है।
अब त्यसो भए ठिकै छ, सेनाको कुरा तपाईँले जोडिहाल्नु ठिकै छ, यो कुरा हामी टाइम कम पनि कम छ, म अर्को सन्दर्भ जोडिहाल्छु।
अब अस्ति जो
सेनामाथि अनावश्यक चाहिँ संवाद हुने तपाईँको संवाद हो, व्याख्या हो, आरोप हो।
होइन अस्ति होइन उसको पनि म भन्छु, त्यो अस्ति चाहिँ नि सुकुम्बासी बस्तीको नि त्यो चिर्नुपर्छ कि कुरा। सुकुम्बासी बस्तीमा के भएको भन्नुहुन्छ नि सेनाको विषय होइन, म थोरै भनिहालेँ।
हामीसँग टाइम कम छ, म त्यही भएर छुट्याउनु होला यो विषयलाई।
सुकुम्बासी बस्तीमा के भएको भने जिल्ला सुरक्षा समितिको अध्यक्ष सिडिओ साहब हुन्छन्, सिडिओ साहबले त्यो क्षेत्रमा अब सुकुम्बासी बस्ती हटाउँदैछ, त्यहाँको सुरक्षा अवस्था के हुन्छ त भनेर आफ्नो सदस्यहरू जुन जिल्लाभित्रका चाहिँ सुरक्षा समितिका सल्लाह सदस्यहरूलाई सिडिओ साहब बोकेर आफै आउनु भएको छ। आर्मीको कर्नेलको गणपतिको चाहिँ जिप आएको छ, बाइक दुईवटा गाड आएको छ, त्यति हो।
त्यति हो।
सुन्नुहोस् न, अनि ट्रक जोडेर कहाँ कहाँको ल्याएर देखाएर
ल अर्को संवाद जोड्नु, अनावश्यक संवाद हो।
हे तेरिका, यो त यो चाहिँ योभन्दा नराम्रो विषय केही पनि होइन।
अर्को संवाद जोड्नु। अघि तपाईँ जोड्नुभयो राज संस्थाको पनि कुरा जोड्नु, जनताले चाहे राज संस्थाको चाहिँ पक्षमा सेना गएन, जनताको पक्षमा आयो, त्यस कारण चाहिँ राज संस्था ढल्यो भन्ने संवाद जोड्नुभयो। सम्भवतः अहिले त्यही जनता हो, फेरि धेरै जनताहरू फेरि राज संस्थाको आवश्यकता हो कि भनेर चाहिँ महसुस गर्न थालेका छन्। हिजो कुनै समयमा चाहिँ पृथ्वीनारायण शाहको शाली ढलाउनु पनि जनता उत्प्रेरित भएका थिए, ढालिदिए, धर्म ढाले, मन्दिर ढाले, सबै कुरा ढालेका थिए। फेरि त्यही मन्दिर चाहिन्छ, त्यही सभ्यता चाहिन्छ भनेर पनि अहिले संवाद चल्न थालेको छ।
छ अवश्य
हिजो त्यतिखेर सेनाले पनि ल भन्ने चाहिँ छोडेको रहेछ भन्ने कुरा तपाईँले आफैले व्याख्या गर्नुभयो होइन?
हो, छोडिदिएको
र अहिले पृथ्वीनारायण शाहकै शालिगकै मुनि पनि अहिले पनि सेना नै छ।
होइन।
अहिले राज संस्थाको,
पृथ्वीनारायण त हाम्रो चाहिँ नि सेनाको चाहिँ नि संस्थापक
तर हिजो संस्थालाई त छोडेकै हो नि त। भलै चाहिँ नि सेना चाहिँ नि पृथ्वीनारायण शाहकै झन्डा मुनि भए पनि राज संस्था त छोडेकै हो नि त।
संस्था र संस्था र राष्ट्र निर्माता फरक विषय, राष्ट्र निर्माता र राज संस्था फरक विषय हो है,
फरक हुनै सक्दैन। तपाईँलाई म व्याख्या गर्छु किन फरक हुन सक्दैन भने यो देश बनाउनुमा राज संस्था र नेपाली जनताको महत्त्वपूर्ण भूमिका छ।
होइन? त्यो पाटो छ, तर राष्ट्र निर्मातालाई कुनै शासकसँग कुनै व्यक्तिसँग जोड्न मिल्दैन। राष्ट्र निर्माता तपाईँको भारतमा महात्मा गान्धीलाई अहिले चाहिँ उहाँको फोटो हालिन्छ
अब थोरै अझ मलाई प्रश्न गर्नुहोस्, जब राज संस्था ढल्यो त्यसपछि धर्म पनि ढल्यो भन्ने संवाद अहिले चल्दैछ, सभ्यता ढल्यो भन्ने संवाद चल्दैछ, झन्डा हटाउनुपर्छ भन्ने पनि संवाद चल्यो, दाउरा सुरा हटाएकै थिए, यो सबै भत्काएकै हुन् नि।
थियो, अहिले सबै हटायो नि। तपाईँ अहिले भर्खर यहाँ नर्विक, तपाईँको नजिक यहाँ नर्विक यहाँबाट हिँडेर आउँदै थिएँ, त्यहाँ आउँदाखेरि चाहिँ इन्द्रराज्य लक्ष्मी प्रसूति गृहको नाम हटाएर होइन।
अनि तपाईँहरू भन्नुहुन्छ राज संस्था चाहिँ र
सुन्नुहोस् न, राज संस्था समयको आवश्यकताले यो राष्ट्रको भूराजनीतिक अवस्थाको कारणले अनि सुन्नु न, म त्यो खोजेको कारण म भन्छु तपाईँलाई।
अहिले किन खोजिँदैछ त्यसो भए?
राज संस्था यो मानेमा खोज्यो यो बेला यो राष्ट्रको सार्वभौमिकताको, सुन्नु न, सुन्नुहोस्, यो राष्ट्रको सार्वभौमिकताको रक्षक कुनै विचारबाट प्रसिद्ध नभएको नेपाल राष्ट्रलाई बोकेको काँधमा बोक्ने सार्वभौमिकताको रक्षक जनताले खोज्ने बेला खोज्यो।
यो सबैको संवाद नहोला, म यति पनि प्रश्न पार्छु।
तपाईँको यो राष्ट्रको भूराजनीतिक अवस्था, आर्थिक कारण र हामी विविधताको कारण, यो देशमा हामी कति जाति छौँ, कति भाषा छौँ, प्रत्येक सबैको राजा, सबैलाई राजा मानेर सबैलाई सम्भव छैन। राष्ट्रलाई एक ढिक्का बनाउनको लागि त कोही न कोही एउटा आधार चाहियो, आधार चाहियो।
अभिभावक विश्वासिलो आधार
को आधार के त भन्दा राष्ट्र निर्माताको सन्तति छ। आधार त राष्ट्र निर्माताको सन्तति पनि, जसले सिङ्गो राष्ट्र नेपाल बनायो, तपाईँलाई मलाई नेपाली नागरिक बनायो, हो कि होइन? त्यसको आधारमा राज संस्था अबको अपरिहार्यता दियो, दलले 46मा पछि पनि नै दिएको हो, दललाई नै दिएको हो सबै, होइन? अब राजा संवैधानिक भएर बस्ने गरी 63 पछि त राज संस्थै उखेलेर गणतन्त्र लिएर आएको हो। त्यसपछिको अवस्था नेपाल कहाँ पुग्यो त?
तपाईँ प्रश्न त्यस
हो त्यसपछि त्यस कारणले म भन्छु तपाईँको प्रश्न, त्यसपछि नेपालको अवस्था त अगाडि बढेन, जहाँको तहीँ झनै नेपालको दुर्दशा देखियो, नेपालको राष्ट्रिय अस्तित्व सकियो। नेपालको तपाईँकै शब्दमा भन्छु, हाम्रो 15,000 वर्षको परम्परा चाहिँ जुन सभ्यताहरू सकिए, होइन? अब त्यसलाई गलत व्याख्या गर्यो। ऋषिमुनिहरू त वैज्ञानिक पनि थिए नि त, त्यसलाई चाहिँ नि धर्मको कुरा झिकियो, सबै खाले सिद्धै हो। तर अहिले आएर आवश्यकता ठहर गर्यो जनताले, यदि देशव्यापी रूपमा जनताले राज संस्था चाहिन्छ भनेर काठमाडौँमा 10
तपाईँ प्रश्न पार्दैछ, हामी टाइम कम छ, यो सबै जनताको संवाद होइन, तर एक खालको बहस त बढेको छ नि त भन्नु खोजेँ। त्यही भएर तपाईँलाई मैले जोडेको मात्रै हो, तपाईँले अन्तिम यो जवाब दिनु होला, हामी टाइम कम छ, अन्तिम यो अन्तिम प्रश्न नै हो। राज संस्था आवश्यक हो कि राष्ट्रपति आवश्यक अहिलेको अवस्थामा? कि राष्ट्रपति त अभ्यास नै छ अहिले,
राज संस्था आवश्यक हो, राज संस्था आवश्यक हो। राष्ट्रपति किन आवश्यकता राष्ट्र संस्था भने राष्ट्रपति मुलुकको साझा हुन सक्दैन, दलको हुन्छ, पहिलो कुरो। दोस्रो कुरा, राष्ट्रपति 5-5 वर्षमा निर्वाचित भएर पदावधि सकिने राष्ट्रपति उपराष्ट्रपतिलाई राज्यले बेहोर्ने सबै खर्च, सबै खाले सुविधा, मैले यहाँ व्याख्या गरिनँ, टाइम छैन।
होइन, महत्त्वपूर्ण विषय मात्र जोड्नु, त्यो खर्चको कुरा भन्दा पनि राष्ट्रलाई हित हुने के हो ठ्याक्कै
अनि सुन्नु, ती सबै कुरा, अनि अन्तर्राष्ट्रिय रूपमा पनि मैले सबै कुरा भने, सबैको राष्ट्रिय एकताको प्रतीकको रूपमा राष्ट्रलाई एकताको सूत्रमा बाँध्ने काम राष्ट्रपति यो नेपालको परिस्थिति अनुसार राष्ट्रपति हुँदैन, राष्ट्र संस्था मात्रै सम्भव छ।
हस्, राष्ट्रपतिबाट हुँदैन, राष्ट्रबाट मात्रै हुन्छ। हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, यहाँलाई पनि धन्यवाद।
हस् दर्शकवृन्द, आजको संवाद हामीले चाहिँ नि वर्तमान सरकार प्रधानमन्त्रीको लगायतको पाटोमा संवाद उठायौँ, प्रश्न उठायौँ। त्यसै गरी चाहिँ नि अहिलेको अवस्थामा चाहिँ राज संस्था कि राज संस्था कि चाहिँ राष्ट्रपति अभ्यास ठिकै छ भन्ने चाहिँ पाटोमा पनि संवाद उठायौँ, किनकि यी विषयहरू चाहिँ समाजमा उठेका छन्, जनताले उठाइरहेका छन्। फेरि पनि चाहिँ सरकारलाई चाहिँ नि जनताप्रति जवाबदेही हुनुपर्छ। सरकारले राम्रो काम गरिरहेको पनि छ, अझै जवाबदेही भएर चाहिँ जनताप्रति जवाबदेही भएर काम गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेनसम्म कार्यक्रम सञ्चालक खगेन्द्र विष्णु बिदा हुन चाहन्छु। नमस्कार।